बुटवलमा रहेको कृषि बजारमा नयाँ बोलपत्रमा स्वीकृत भएका व्यक्ति तथा व्यावसायिक प्रतिष्ठानलाई 15 दिनभित्र व्यवसाय सटरको सम्झौता गर्न सूचना निस्केको छ। कृषि बजार व्यवस्थापन समितिले बोलपत्रमा स्वीकृत भएका बोलपत्रदाताहरूलाई 15 दिनभित्र कार्यालयमा उपस्थित भई सम्झौता गर्न आह्वान गरेको हो। समितिले 2081 भदौ 24 गते सटरहरू बहालमा दिने सम्बन्धी बोलपत्र आह्वान गरेको थियो। बोलपत्रमा छानिएका व्यवसायीले असार 4 गतेसम्म सम्झौता गर्नुपर्नेछ। प्राप्त बोलपत्रहरूको मूल्याङ्कनपछि समितिको निर्णय अनुसार 2083 जेठ 8 गते बोलपत्र स्वीकृतको आशयपत्र तथा दावी विरोध सम्बन्धी सूचना प्रकाशित गरिएको थियो। उक्त सूचना मार्फत स्वीकृत बोलपत्रदाताहरूको नाम सार्वजनिक गरिएको थियो। समितिका अनुसार विभिन्न सटरका लागि पेश भएका बोलपत्र मध्ये 65वटा सटरमा बोलपत्र स्वीकृत गरेका छन्। स्वीकृत हुनेहरूमा अलाउद्दिन मुसलमान, अमर सब्जी suppliers, new Ishwari marketing, Alauddin Kujda, MR सब्जी तथा फलफूल सप्लायर्स, खनाल फुड सेन्टर लगायतका रहेका छन्। स्वीकृत भएका सबै बोलपत्रदातालाई सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र सम्झौता गर्न समितिले आग्रह गरेको छ। यसैबीच 60 नम्बर सटरमा भने प्रारम्भिक चरणमा परेको बोलपत्र अस्पष्ट भएपछि समितिले उक्त सटरका लागि छुट्टै सूचना प्रकाशित गरेको छ। सूचना अनुसार शिला सुवेदी पौडेलको नाम बोलपत्रका लागि सिफारिस गरिएको छ। सिफारिसप्रति कसैको दावी वा विरोध भए 7 दिनभित्र समितिको कार्यालयमा लिखित रूपमा पेश गर्न भनिएको छ। नयाँ बोलपत्रदातालाई सटर उपलब्ध गराउने तयारीसँगै समितिले हाल सटर प्रयोग गरेका व्यवसायीहरूलाई सटर खाली गर्न आग्रह गरेको छ। समितिले प्रकाशित गरेको सूचनामा हाल व्यवसाय सञ्चालन गरेका व्यवसायीहरूले सटर खाली गर्नुपर्ने उल्लेख गरेको छ। मुलुकी देवानी संहिता 2074 को दफा 400 को उपदफा 2 बमोजिम 35 दिनको समयसीमा दिएको समितिले जनाएको छ। उक्त अवधिभित्र सटर खाली नगरे कानूनी प्रक्रिया अगाडि बढाइने सूचनामा उल्लेख छ। साथै मुलुकी देवानी संहिताको दफा 404 बमोजिम कारबाही हुन सक्ने चेतावनी पनि दिएको छ। कृषि बजार व्यवस्थापन समितिले सम्बन्धित सबै व्यवसायिक प्रतिष्ठान, फर्म तथा व्यक्तिलाई प्रकाशित सूचना अनुसार आवश्यक प्रक्रिया पूरा गर्न अनुरोध गरेको छ। बुटवलको कृषि बजारमा नेपाल सहित भारत र चीनका कृषि उपजको आयात निर्यात हुने गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।